रामेछापको ऐतिहासिक धार्मिक शक्तिपीठ खाँडादेवीमा बडादशैँको फूलपातीको दिन ठूलो संख्यामा दर्शनार्थीहरूको घुइँचो लागेको छ। खाँडादेवी विकास कोषका कोषाध्यक्ष प्रकाश बुढाथोकीका अनुसार फूलपातीको दिन 5000 भन्दा बढी भक्तजनले मन्दिरको दर्शन गर्नुभएको छ। मन्दिरमा पञ्चबलीसहित ठूलो संख्यामा बलि चढाइएको छ। राँगा, बोका, हाँस, कुखुरा र परेवा मिलाएको पञ्चबली 30 भन्दा बढी चढाइएको छ। त्यस्तै करिब 600 भन्दा बढी बोका र त्यति नै संख्यामा कुखुराको भाले, हाँस लगायतका बलि अर्पण गरिएको जानकारी उहाँले दिनुभयो। मन्दिरमा दर्शनार्थीहरूको भिड बढेपछि पूजा र बलि व्यवस्थापनको लागि स्वयंसेवक खटाइएको कोषका अध्यक्ष शेरबहादुर तामाङले बताउनुभयो। उहाँका अनुसार भक्तजनलाई सहज बनाउन लाइन प्रणाली लागू गरिएको छ भने सुरक्षाका लागि प्रहरी र स्वयंसेवक समेत परिचालन गरिएको छ। स्वास्थ्यको टोली समेत तयारी अवस्थामा राखिएको उहाँले बताउनुभयो। अध्यक्ष तामाङले महाअष्टमी र महानवमीमा अझ बढी भक्तजन आउने भएकोले आवश्यक तयारी भएको जानकारी दिनुभयो। विशेष गरी महानवमीको दिन सरकारी पूजा हुने भएकोले गुठिया र स्थानीयको समेत थप सहभागिता हुने परम्परा रहेको छ। मन्दिरमा दर्शन गर्न र भाकल पूजा लिएर आउने भक्तजनहरूलाई लाइनमा राखेर सेवा दिएको उहाँले बताउनुभयो। लाइनमा बस्नको लागि स्वयंसेवक परिचालन, सुरक्षाको लागि प्रहरी परिचालन र स्वास्थ्य समस्या आएमा उपचारको लागि स्वास्थ्य डेस्क तयारी अवस्थामा राखिएको उहाँले बताउनुभयो।
ल नमस्कार। यो 2082 सालको बडादशैँको यहाँ चाहिँ खाँडादेवी मन्दिरमा पाल्नुहुने भक्तजनहरूमा देशव्यापी म चाहिँ खाँडादेवीको तर्फबाट विकास तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छु पहिला। र यो खाँडादेवी मन्दिरमा चाहिँ यो ऐतिहासिक खाँडादेवी मन्दिरमा आफ्नो आफ्नो भाकल पूजा आउनुहुने भक्तजनको लागि हामीले चाहिँ अब सकेसम्म खाँडादेवी विकास कोषले लाइनबद्ध रूपले चाहिँ तपाईँको आफ्नो चाहिँ भाकलहरू बुझाउनको लागि हामीले सबैले चाहिँ सबै सेवा सुविधा दिने चाहिँ कोसिस गरेको छौँ। र विगतको भन्दा अहिले खाँडादेवी विकास कोषले फरक शैलीले तपाईँको चाहिँ यहाँ सेवा सुविधा दिएको छ। चाहिँ हामीले अब चाहिँ तपाईँको यहाँ आउने भक्तजनलाई के पऱ्यो भने चाहिँ तपाईँको चाहिँ एउटा स्वास्थ्य शिविरको लागि कन्ट्याक्टमा रहेछौँ, तल चाहिँ तपाईँको तयारीमा छौँ। हामीले तपाईँको काहीँ कतै के भयो भने अब चाहिँ यहाँ चाहिँ माइकिङबाट चाहिँ यो भक्तजनलाई काहीँ अप्ठ्यारो सेवा असुविधाहरू भयो भने त्यसको लागि पनि हामीले रिक्वेस्टहरू गरिरहेका छौँ। यहाँ खाँडादेवी विकास कोषको स्वयंसेवकहरूले त्यहाँ चाहिँ हाम्रो यी प्रकारका चोपराङ चाहिँ अब इन्सपेक्टर साहबको चाहिँ नेतृत्वमा यहाँ 8-10 जना चाहिँ सुरक्षाकर्मीहरू पनि परिचालित छ। र चाहिँ आउने यो फुलपाती बडा दसैँमा चाहिँ भक्तजनको अलिक भिड ज्यादा भएको कारणले खाँडादेवी विकास कोषले सकेसम्म भक्तजनको चित्त बुझ्ने गरेर खाँडादेवीमा उहाँहरूको आफ्नो भाकल के हो त्यो चाहिँ पुरा चाहिँ दुई शब्द भयो भने त्यहाँ चाहिँ राख्न पाइयोस् भन्ने व्यवस्थापन हामीले गर्ने कोसिस गरेका छौँ र गरेका पनि छौँ।
खाँडादेवी मन्दिरमा रामेछापसहित सिन्धुली, दोलखा, ओखलढुङ्गा, काभ्रे, भक्तपुर, काठमाडौँ, ललितपुर, धादिङसहित तराईका विभिन्न जिल्ला तथा पूर्वको भोजपुरदेखि भारतका विभिन्न स्थानबाट समेत दर्शनार्थीहरू पूजा आराधनाको लागि आउने गर्दछन्। मन्दिरको ऐतिहासिक महत्त्व पनि उल्लेखनीय रहेको छ। विक्रम सम्वत 1573मा चढाएको घण्टा तथा त्यसअघि अर्पण गरिएका चाँदीका जन्तर लगायतका गहना आजसम्म पनि मन्दिरमा सुरक्षित छन्। यसले मन्दिरको पुरातात्विक महत्त्व झल्काउँछ। जनश्रुति अनुसार नेपाल एकीकरणका क्रममा राजा पृथ्वीनारायण शाहले सिन्धुलीगढीलाई सुदृढ बनाउन खाँडादेवीलाई सहायक गढीका रूपमा निर्माण गर्नुभएको थियो। युद्धअघि खाँडादेवीमा आशीर्वाद दिएर जाँदा विजय प्राप्त भएपछि उहाँले खाँडादेवीको शिला दरबारमा नै लैजान 3 पटकसम्म प्रयास गर्दा पनि बाटोबाटै अलप भएर खाँडादेवीमा नै आएपछि त्यही बेलादेखि खाँडादेवीमा रहेका कमलामाईलाई परेवा, मङ्गलादेवीलाई भाले, भैरवीलाई राँगा र खाँडादेवीलाई बोकापाठी तथा गणेशलाई हाँस र कुखुराको पोथी बलि दिनु भनी आदेश दिनुभएको र बडादशैं र चैते दशैंमा सो बलि दिने गरेको बताइन्छ। दरबारले विक्रम सम्वत 2009 सालबाट पूजा खर्च पठाउन छाडेपछि पुजारीहरू आफैले खर्च जुटाएर पूजापाठ गर्दै आउनुभएको थियो। हाल खाँडादेवी विकास कोषले महानवमी र चैते दशैंमा सरकारी पूजा गर्ने परम्परालाई कायम राखेको छ भने नियमित पूजा तथा अन्य व्यवस्थापनको काम पनि विकास कोष मार्फत हुँदै आएको छ। विक्रम सम्वत 2070 सालमा कोष स्थापना भएपछि मन्दिरलाई व्यवस्थित गर्दै नियमित पूजा आराधनासहित अन्य व्यवस्थापनको काम गरिरहेको छ। शिवपुराणको हिमवत खण्डमा उल्लेख भएअनुसार रोस अर्थात् रोसी खोला र सुवर्ण कौशिका अर्थात् सुनकोशी नदीको सङ्गम कुशेश्वरमा देवीले वृत्तासुरको वध गरी दुर्गा नदीमा खड्ग पखालेर खाँडादेवीमा खड्ग गाडी कालिन्चोकमा अन्तर्ध्यान भएको उल्लेख छ। देवीले गाडेको भनिएको खड्ग अहिले पनि खाँडादेवीमा छ। यो मन्दिरको वर्णन देवी भागवत महापुराणमा पनि रहेकोले यो पौराणिक महत्त्व राख्ने मन्दिर हो।